त्यहाँ चाहिँ समय हाल्यो घाँटीमा, पछाडिबाट म निस्किन लाथेँ, मलाई नै ठेलेर लुट्यो।
अब तपाईँले सिक्री चाहिँ अलिक चोरी हुने चिजहरू सुरक्षित तरिकाले राख्नु पर्दैन त दाइ, अनि
के थाहा त भाइ, होसै भएन।
आन्दोलनमा अब के गर्नुहुन्छ त?
अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले? अब 2-3 लाख रुपियाँ गइहाल्यो मेरो बाबु। 2.5 तोला त सुन्थ्यो, 2.5 तोला, 2.5 तोला। अब मैले कहाँबाट ल्याउने? मेरो सिक्री नै लुट्यो बाबु। अब 2.5 तोला घर कसरी जानु? अब म घर कसरी जानु? मलाई अब के चोर्ने नेतै गरे मलाई, ल थिचेर तानेर लग्यो मलाई।
तपाईँको घाँटी रातो भएर छ दाइ,
अँ, सिक्री नै लुट्यो।
सिक्री चोरी भयो दाइ। आन्दोलनको क्रममा केही युवाहरूले एकजना दाइको सिक्री चोरी गर्नुभएको दर्शकबिन।
छैन छैन,
दर्शकबिन, एकजना दाइको सिक्री चोरी भएको दर्शक।
दाइ भेट्यो? मदिसे जस्तो लागेको छ, मदिसे जस्तो भाग्यो भने त्यही हो जस्तो लाग्यो कि।
कसले लियो दाइ सिक्री? कसले लियो दाइ सिक्री? के भयो दाइ, के भयो? सिक्री हरायो दाइ?
अँ, सिक्री हरायो। सिक्री मेरो यहाँ चाहिँ लुट्यो।
कसले लुट्यो दाइ? शङ्का छ अलिअलि दाइ?
हजुर,
कुन पार्टीकोले लुट्यो तपाईँ अब शङ्का गर्न सक्नुहुन्छ, अनुमान गर्न सक्नुहुन्छ दाइ?
अनि अब के गर्नु बाबु? अब यहाँ हुलमुलमा मेरो सिक्री नै लुट्यो बाबु। अब 2.5 तोला घर कसरी जानु? अब म घर कसरी जानु? मलाई अब के
सिक्री जसले भेटाउनु भएको छ उहाँलाई दिइदिनुहोस्, उहाँलाई दिइदिनु होला। यस्तो हाम्रो यो कार्यक्रममा यस्तो नहोस्। जोसुकै साथीहरूले इमान्दारीका साथ अहिले खोजेर राजावादीहरूलाई जसलाई दिँदा पनि सतीश नारायण नगेन्द्रलाई दिइदिनु होला है। हजुरलाई अनुरोध गरेँ मैले।
दाइ, जस्तै झुकिएर हत्या परेको हो कि चोर्ने नियतले गरेको हो दाइ?
चोर्ने नेतै गरे मलाई, ल थिचेर तानेर लग्यो मलाई।
तपाईँको घाँटी रातो भएर छ दाइ?
अँ, सिक्री नै लुट्यो। छैन बाबु, छैन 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 छैन। 2.5 तोला त सुन्थ्यो, 2.5 तोला,
चिन्ता नगर्नु, चिन्ता नगर्नु।
2.5 तोला। अब मैले कहाँबाट ल्याउने? कहाँबाट ल्याउने? खोज्यो रानीको छोराले मलाई लुट्यो रानीको छोराले। मेरो सिक्री नै लुट्यो रानीको छोराले। देखेँ तरिका त्यहाँ चाहिँ समय हाल्यो घाँटीमा, पछाडिबाट म निस्किन लाथेँ, मलाई नै ठेलेर लुट्यो।
अब तपाईँले सिक्री चाहिँ अलिक चोरी हुने चिजहरू सुरक्षित तरिकाले राख्नु पर्दैन त दाइ, अनि
के थाहा त भाइ, होसै भएन।
आन्दोलनमा हुलमुलमा ज्यान जोगाउनु पर्छ र आफ्नो वस्तु सुरक्षित राख्नुपर्छ भन्ने हजुरलाई थाहा त हुनुपर्ने होइन र?
यत्रोसम्म चुहाल दिएको, ल यो पनि लगाएको थिएँ मैले।
अब के गर्नुहुन्छ दाइ?
अब के म अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले?
अब के गर्नुहुन्छ त?
अब 2-3 लाख रुपियाँ गइहाल्यो मेरो बाबु।